कुल्फी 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 आयो।
कुल्फी दिएर मलाई चाहिँ फकाएको छ।
ए उसलाई चाहिँ मैले उतो दिएर फकाएको, के अरे चोकोबार दिएर फकाएको कुल्फी।
कुल्फी
यता हाम्रो ब्रदरलाई देखाउन, हाम्रो ह्यान्डसम ब्रदर। हेलो कुल्फी। सो आजको हाम्रो सेकेन्ड डे सुरु भइसकेको छ। सेकेन्ड डेको क्यामेरा पनि हिजोकै थियो र हिजोकै हुनेछ। अनि आजको हाम्रो स्टार्टको लागि चाहिँ हामी दुईजना चाहिँ आशिष दाइ र म चाहिँ आइसकेको छौँ। अनि हाम्रो मोडल र हाम्रो डाइरेक्टर साहब चाहिँ आउनु भएको छैन, अलिक थोरै समय लाग्नेछ किनभने हाम्रो मोडलको थोरै काम थियो, त्यही भएर चाहिँ। अनि आजको लाग्ने भनेकै यो रिफ्ल्याक्ट के भन्छ, एन्टी फिल्टर बिर्सी बनाउँछ।
एन्टी फिल्टर
मेरो दिमाग खासै अलिकति त्यो कामले गर्दा चलेको छैन कि।
चलेको छैन
एन्टी फिल्टर यो चाहिँ लाग्छ आज, यता अगाडि लाग्छ। अनि यो कार्ड रहेको छ चाहिँ, यो चाहिँ लेक्चरको कार्ड हो होइन। यो पनि लाग्नुपर्ने हुन्छ यहाँ लगाएर। खोइ खुल्दैन त वानमा होइन, एकदम दामी।
हो। अनि त्यहाँ काम गरेर उसलाई चिनेको। अनि सम्यक भाइ पनि छ नि, गोरे गोरे भाइ, उसलाई पनि त्यहीँ कामबाट चिनेको।
दाइ झुटो बोल्छ। दाइलाई चाहिँ मैले बाटोमा हिँड्दै गर्दाखेरि त्यो के अरे रुमाल उठाएर गिटार बजाएर नाच्दै थियो, गिटार बजाएर बोल्दै थियो। त्यति बेला मैले 5 रुपियाँ होइन, दाइको उतोमा चाहिँ त्यो टोकरीमा चाहिँ 5 रुपियाँ 10 रुपियाँ थियो, मैले चाहिँ 1000 रुपियाँ ठ्याक्कै हालिदिएको। त्यहीँबाट दाइ यो दाइलाई चिनजान भएको है।
झुट
बिचरा गिराएर त नभन् न।
झुट।
दाइको चाहिँ स्पेसल्ली पऱ्यो त्यो गिटार चाहिँ उता साथीतिरै कता छ होइन। अनि युकिलिली पनि थियो दुइटा, एउटा त्यो दाइले बाँदर पनि लिएर राखेको थियो क्या। अनि त्यो बाँदरले चाहिँ युकिलिली बजाउने, दाइले चाहिँ त्यो ठुलो गिटार बजाउने, त्यही भएर दाइलाई चिनेको हो होइन।
ए मासु
अनि त्यहाँबाट उठाएर लिएर दाइले यो अवस्थादेखि यो अवस्थासम्म पुऱ्यायो, यहाँ चस्मा लाउनेसम्म पुऱ्याइयो होइन। अनि हाम्रो केटाहरू कहाँ आइपुग्यो, आउँदैन त, ढिलो भइसक्यो।
ढिलो त भइसक्यो।
लास्टै धेरै गर्मी भइरहेछ। तर यो चस्मा दामी लाग्यो मलाई फेरि, किनेको कसले त नि
हिरोले
गुन्डा सुहाएको थिएन नि त अघि त नि, मलाई मात्रै सुहाइरहेको थिएछ नि त होइन। उहाँ चाहिँ हाम्रो डेमा हुनुहुन्छ, हाम्रो डेमा एकदमै राम्रो डेमा हुनुहुन्छ। डेमा कता हिँड्नुभयो?
पानीमा
पानीमा लाउनु नि। अनि हामी चाहिँ कता गएको अरे मोटे?
मामाको घर चिसो पानी खान।
मामाको घरमा चाहिँ चिसो पानी खानु। अनि हामी चाहिँ यति बेलासम्म मोडल आइसकेको छैन, त्यही भएर क्यामेरा बोकेर हिँडिरहेको छौँ।
अब लेक्चर दिनुपर्छ आएर।
यो चाहिँ देखाएकै हो, देखाएको चाहिँ होइन है, देखाएको चाहिँ होइन है, होइन। अनि हामी चाहिँ यो तल घरमा चिसो पानी खानु जाँदैछौँ। मोटे भरे आएर केटाहरूलाई लेक्चर हाल्नुपर्ने हुन्छ, तिमीहरूको आउने बेला यही हो होइन।
भन्नै पर्छ नि आमा,
तर धान पनि फल्नु थालिसकेको छ यार यता त होइन।
एकदम अलिअलि फल्न थालेछ,
त्यो मोटेलाई 2 दिन भयो।
राम्रो छ सिनेरी धानको।
मलाई चाहिँ अहिले भर्खर एउटा साथीले कल गरेको थियो, सौगात हिजो पनि आएको थियो, आज पनि हुन त हुने हो। तर त्यो साले गोप्तेले कल उठाएन अरे। अनि फेरि रुममा गएको अरे, रुममा पनि कोही थिएन अरे। गोप्ते पख त्यसलाई तैँले हेरेको छ नि तँलाई भनेको।
अब आएर बसेको छ मेरो घरमा छुट्टी आउनु।
पानी खानु पनि देखाउनु अरे नि त।
अन्त नाङ्गुरी त होइन होला नि त नि।
खै को कसो यहाँ मेरो मोबाइलमा नि आउँछ पो त हौ।
मेरो भेज मैले बेचेको छु
जेठा हो कि म त आँखाले भ्याए।
कतिमा कतिमा
विदाउट मनी, म दान गर्छु नि त मान्छेलाई।
भाइ खोइ हामी पनि खाउँ पानी।
ए मोटेले खाने अरे, मोटे पहिला खानु नि।
भाइ भाइ खानु बस्छ। दिएको छुइनँ हौ।
यस्तो मान्छे कहाँ पाउनु होइन। तर मलाई रिस उठ्यो दाइ।
किन?
ओ तिमीहरूको आउने बेला यो हो? तिमीहरूको आउने बेला यो हो? हजुर। ए यिनीहरू 12 बजी आइरहेको छ, 12 बजी। यिनीहरूको काम छैन यो।
हग्दै गरेर मराउने पऱ्यो। Let's go अब घर। हामी रेडी भइसकिसक्यौँ।
ठ्याक्कै हाम्रो ऐश्वर्या देख्छु हौ पछाडिको
रेडी है हामी चाहिँ रेडी हो नि यत्तिकै यस्तै अरे सिनै
जिउ डालहरू पनि ऐश्वर्या,
हो।
हँसाइ पनि ऐश्वर्या देख्छु,
अहिले के के देख्नुहुन्छ? गिम्बल
तर ऐश्वर्या जस्तो देख्छु।
किन परेन? सौगात को नि म त थाहा छैन को उहाँलाई चिनेन हामीले।
कसरी नाचिने
उहाँलाई चिनेन। यो मोडलहरू चारो दिन गएपछि यस्तै हो क्या।
पार्लर गएको थियो
पार्लर हो ए हो र
साँच्ची हो।
हो त होला नक्कल। पार्लर गयो अरे पुरा, ओइ भाइ छिटो हिँड्न छिटो हिँड्न अरे। त्यो पनि नाटकै होला हौ, स्क्रिनमा छ कि क्या त्यो पनि।
होइन हौ, भोलि वर्ष उपरदेखि लगाएर जानु भन्छु।
अनि चुला चुली आएर चाहिँ चारो दिनु।
रेडी भएको अरे तिमी।
ए म के के गर्नु पर्यो? होइन सौगात आने एन्टी फिल्टर के गर्नु?
किन माथि माथि जाऊ।
मलाई?
हामी गएको
रिफ्लेक्टर।
रिफ्ल्याक्टर। ओए रिफ्ल्याक्टर कहाँ छ राखेको?
हजुर
अनि हाम्रो मोडल रेडी भइसकेको छ।
त्यो भित्रबाट रिफ्लेक्टर त गान्डु।
केमा छ मलाई थाहा छैन। म त मोडल भयो त।
तिमी यतिको चिन
ल सुम्निमा यहाँ छ क्यामेरा।
भन्नु पनि छैन एन्टी फिल्टर लगाउनु।
ह्यात तेरिका यो पख न अर्को यो छ।
यो हुँदैन क्या, अर्को चाहिन्छ। अघि त्यो भन्छ जान्ने जान्ने हुन्छ सबजना। के भएको हौ, सबजना जान्ने।
मरे काम नपाएको
यो चाहिँ हो एन्टी फिल्टर लाउनु खोजेको हामीले A74 मा।
यसरी नै हुँदैन। पख पख यो होइन उल्टो
अनि जान्ने मान्छे यहाँ छ, थाहै छैन। यहाँ अलिकति जान्ने मान्छे उसलाई पनि थाहा छैन, सिर्फ मलाई मात्रै थाहा छ।
सनसिक बाई the way लाइँदैन ल, मिल्ने भए यहीँ मिल्थ्यो क्या, बुझेन?
ए
मिल्छ के?
अनि टाढा यो चाहिँ अलिकति हाम्रो लाइटलाई अलिकति थोरै सफ्ट बनाउँछ। अनि मोडलहरूलाई अब यहीँबाट खिच्ने हो।
कसलाई थाहा छैन हौ भन्नु।
हामीलाई त थाहै छैन नि, हामीलाई त थाहै छैन। कसरी पऱ्यो दाइ?
यो चाहिँ अब यस्तो फेस हुन्छ नि, फेस डाइरेक्ट यताबाट लाइट आउँछ भने फेसको यस्तो मुनि राख्यो भने यहाँको स्याडो काटिदिन्छ। अनि यसले गर्दा अलिकति कन्ट्रास्ट दिन्छ उयो सब्जेक्टको लुकलाई।
हो न हो भनेर फेरि भन्यो भने
म हामीलाई त केही थाहै छैन क्या। अब आशिष दाइले भनेको मम्मीहरूलाई
ऊ माथि उता ऊ त्यो साइडबाट हान्नु त।
के गरेको थियो? ए तपाईँको हाल्नु न यहाँ के खिच्ने अरे मोटे? छाता मोटे मोडल यता लिस्नेमा छ, लिस्ने उताबाट हानेको छ। वाइट हानौँ न ल। ल उफ केटाहरू
यसो तेर्सन खिचेन हौ भर्टिकल।
ए छु नि त। दामी दामी मैले के अरे नाकले गर्न सुत्दाखेरि एकदम मजा भएर छ। घाम चाहिँ कडा लागिरहेको छ होइन। म चाहिँ यहाँभित्र छु। ओए मोटे मोटे हिरो यता छ, हिरोइन मेरो साइड लाग्यो त। ओइ सुन्दैछ है साइडमा हिरो हुँदा हुँदै पो त अहिले म We are ready. म चाहिँ तल घरमा यो हकी टकी लगेर साइकल ल्याउनु जाँदैछु होइन। साइकल ल्याउनु चाहिँ सुटको लागि साइकल ल्याउनु जाँदै अरे हो। पछाडि चाहिँ सुरु हुन आँटेको छ साइकल सुरु भइसकेको थियो। फेरि साइकलको लागि चाहिँ हामीले उता छिमेकी आन्टीकोबाट ल्याउनु पर्ने हुन्छ। अब हामी जाँदैछौँ। हिँड्दै गर्दाखेरि चाहिँ साइकल चाहिँ यो घरमा छ, यो घरबाट ल्याउनु पर्ने हुन्छ। अनि मेरो चाहिँ यहाँबाट माथि जानुपर्ने हुन्छ। ओ पाल भाइ, तेरो घरको साइकल ल्याबाट पाउँदै त होला नि अब।
साइकल उयो गर्ने पैसा पैसाले पैसा नले तेरो।
ल ल तल पैसा खोइ साइकल,
ओइ बोलेको त हाम्रो पनि रेकर्ड गर्दैछ।
साइकल यहाँ थियो अरे। साले बिहान बिहान यसले बेला डिस्टर्ब गरेर धन्न साइलेन्टमा राखेको थिएँ। साइकल चाहिँ यहाँ छ, धन्न साइलेन्टमा चाहिँ राखेको थिएँ फोन, नत्र यसले मलाई बिहानभरि डिस्टर्ब हानेर। के अरे के
दुईटा भएको फेरि
चुप साले तँलाई।
एउटा झर्ला फेरि।
ल साइकल चाहिँ यहीँ रेडी छ। के दसैँ लागेको अकडे चुप, म मर्न सक्दिनँ कहिले पनि।
मर्लास मर्लास।
हाय
यो चाहिँ नयाँ हिरोको नयाँ साइकल।
सो साइकल लिएर साइकल यहाँ मुनि छ, म चाहिँ यहाँ माथि छु। अब चाहिँ स्टार्ट भइ पनि सक्यो। घामले चाहिँ एकदम पसिना सरी भइसकिसक्यो।
फ्रेमिङ हेर न, फ्रेमिङ कहाँ राख्नु पर्यो? खर्न हाल्यो मलाई साइकलको
हाई पनि आइसकिसक्यो यार। डे 2 मोटेको
डे टूमा गएँ ला, सब लाइफमा गएछु
मोडाले धन्दा गरेर लाउनुपर्छ होला, म धन्दा सकेको छैन।
छैन अघि
भए पनि भन्नु न। अनि
बिचरा
अनि उनीहरूलाई त मन लाग्ने त घरमा पाहुना भनेको उनीहरू नै त हो नि। सबै चाहिँ भित्र पानी लिएर आउँदा
कहाँ छ हौ पानी?
भनेको नि। के भयो? मिलायो तिमीहरू नि हौ। हाम्रो आशिष दाइ चाहिँ दुईजना पुऱ्याउनु गएको छ। हेर्दै अब दाइले बाइक ढाकिसक्यो, आज बाइक त दाइले ढाकिसक्यो। कसरी पुऱ्याउने हो भने कसरी पुऱ्याउने हो भने थाहा छैन। कस्तो लाग्यो गीत तिमीलाई?
दिव्या देउवान पुरै राम्रो, धेरै राम्रो।
अब चाहिँ हाम्रो सुट यहाँ चाहिँ घरमा चाहिँ सकिएको छ। नेक्स्ट लोकेसन भनेको हाम्रो म्याडमको घरमा हो। म्याडमको घर चाहिँ यहाँ पर हुनुहुन्छ होइन। अहिले चाहिँ यता देखाउन सक्नुहुन्छ। हामी सकेर आइसकेको छौँ।
यो मान्छेले भिडियो गर्छ
गरिरहेको छु त।
अघिदेखि
ल कसले कल गरेको थियो? मैले नम्बर
कहाँ हो भनेको म सुम्नीमा हो गर्दै थियो क्या। अब चाहिँ को हो भनेको सोध्यो मलाई
कसरी चिन्नु, कसरी थाहा पाउनु?
ला कस्तो चिनिहालिँदैन है।
अनि मलाई कहाँ हो डाइरेक्ट भनेको क्या, म सुम्नीमा हो अरे क्या।
त्यही भएर त
चाहिँ को हो भनेको त्यो
अब हामी कहाँ जान्छौँ? ल तिमीबाट
म मेरो घर, मेरो घर कहाँ हो?
कहाँनिर हो?
उसको घर रिलको के अरे फ्रेमको हिसाबमा उसको घर तिम्रो नहुनेवाला ससुराली।
कहाँ हो मेरो घर? कहाँ हो?
औ
त्यही हो।
हाम्रो नेक्स्ट लोकेसन यहाँ हो। हिजोको हाम्रो माइजू। नेक्स्ट लोकेसन आजको छैन माइजू, अब आज लास्ट हुन्छ होला सायद। आइसकेको छ। हिजोको लोकेसन यहीँ हो। यहाँसम्म आउँदा के कस्तो?
बिजोक
गरम भयो।
काली हुन्छु भन्छ फेरि।
काली कालीमा काली छु।
हेलो
नानाले एउटा रोल दिने क्या भन्ने।
छेक्नु पर्यो।
के हो त्यो चाहिँ?
अचार हो सुकाउन आँटेको क्या, मुलाको दसैँमा खानको लागि।
के को छ? ए अघि त्यही र मुला यत्रो लिएर आउनु भएको,
सुकाएर राख्नु आँटेको नि।
एकदम दामी खाना आउनुपर्छ त।
सुट भएको छैन।
अब स्टार्ट, अब स्टार्ट।
अटोमेटिक टिका हेर न उसको त्यो घरमा त्यो कोठी अरे।
हो हो।
ढाड्छ जस्तो लाग्यो।
कोठी त होइन हौ।
कोठीहरू
कोट्याउनु न, छुनु त
कस्तो सकेन नि टिका जस्तै, तर उसले घोचेर बनाएको थियो।
हुन्छ चाहिँ नेचुरल हो कि घोची घोची चाहिँ कसले टिका बनाउँछ हौ?
कस्तो नि ठ्याक्कै ठाउँमै।
निधारमै त्यही पनि हातहरू कहीँ बनाउँदैन मुछेर छिटो
अन्त
हाम्रो पनि छ।
किन बनाएको? हाम्रो पनि छ नि,
कहाँ
किन देखाउनु? म त थाहा छैन।
टोपी लाउनेको
को टोपी लाउने?
उसलाई थाहा छैन हिजो त्यो खाए ल भन्ने सुड्डी थाहा छ?
त्यो भिडियो थाहा छैन टोपी लाउने को? खाए ल,
हो, त्यसको भिडियो रिसेन्ट हेरेको छैन अहिले।
को टोपी लाउने, को टोपी लाउने हो भने?
अँ हेरेको छुइनँ।
म त यहाँ आउँदाखेरि कस्तो भयो?
आज सबैभन्दा थोरै मेम्बर छौँ, किनकि को को आएनन्, को को नआएन, त्यसले हामी कतिजना छौँ? सिर्फ 4जना।
के हो, एकजना त आएको छैन
एन्ड एकजना अझै आउँदैछ।
को?
हिजोको माग्न आउने तिमीलाई।
तपाईँको साथी हो,
ए
तिम्रो फ्रेन्डको बेहुला।
फ्रम कहाँ अरे? रक्सी कहाँ खायो?
त्यहाँ छ होला नि त कि छैन?
त्यहाँ बसेर पुरा होइन, त्यो सिया धागो सिलाएको जस्तो गर्दै। अनि हाम्रो फोन झर्छ है। नमस्कार, हिजोको हाम्रो खाजा बनाउने म्याडम उहाँ हुनुहुन्छ है। इक्जाम कस्तो हो तेरो?
दामी भयो।
सेक्रेटरी भाइ
हजुर
अहिले एक्सन हुँदैन त,
यहाँ चाहिँ अब सुट रेडी भइसकेको छ।
यो राम्रो थियो त, दामी भयो।
अनि मोडल यहाँ छ। ए अनि
एक्सन हुँदा एक्सन हुँदा
कसो गर्नु हौ?
यस्तो गरौँ।
सानो ऐना छैन रोजन?
होइन नि, हिरोको यो हिरोको मान्छे रोल नै यस्तै खालको छ कि, त्यही भएर मैले यस्तै काटेको। अस्तिदेखि पालेको हो कि, त्यही भएर यति लामो बनाएको।
हातमै हो।
राख्ने होइन क्या, यस्तरी पक्रेर चाहिँ यस्तो गर्ने।
कसो गर्नु रे?
तेरो इक्जाम चाहिँ कस्तो भयो नि? साले पढाइ सढाइ त्यो उ त्यो मिसमा जस्तो त होइन
होइन, मेरो एकदम दामी गयो।
के अरे कोर्कोडालाई के अरे राइनोले कोर्कोडाइ भन्ने।
भ्लगको
अँ ल अँ
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब.
त्यो ऐना यहीँ राखेर झर्नु होइन,
अँ
रोजन
कसैले सुन्दैन।
के अरे क्यामेराम्यान ठेल
हिरोले के भन्छ सुन न,
फ्रेम मिलाउँदैछु क्या,
इग्नोर मोटालाई।
अलरेडी छ नि फेरि।
त्यही भएर त यसो हात मात्रै गर्नु ल।
अँ टिका अलरेडी क्या पुरै त्यो मोटे निन्दैसक्यो। हाई काटेछ।
आशिष सर,
ओ
त्यो रिफ्लेक्टरको काम गरौँ।
अँ मडे
कतिखेरतिर बनाउनु भएको लाग्यो?
हेर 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 है, आउँछ हेर
now भर्खर।
एकछिन भन्नु होइन, कतिको हेर्नु?
भएको छ।
यतिको हेर्दा हुन्छ? कतिको हेर्नु? यतिको हेर्नु कि
यहाँ हुन्छ क्या, यहाँ छ क्या रोजन,
त्यहाँ?
अँ
ए क्यामेरा चाहिँ नहेर्नु होइन,
क्यामेरालाई उयो बनाउनु, क्यामेरालाई नै
मलाई त भरे मैले गरेँ भने त उपर बाटोमा बस्दा पनि हुन्छ होला नि त।
एकछिन हौ।
हाँस हाँस सुन, हाँस हाँस
यसो गर्नु,
अँ अनि रोजनले इसारा दिन्छ हेर्नु
लिएर हाँसेर होला दिदीको अनुहार यस्तो।
यसो कभर गर्नु, यसो गरेर निक्ल्यो है।
होइन।
सुख भनेको यस्तै हो होइन मोटे?
ल
त्यहाँ हेर्नु होइन सिधै
रोलिङ एक्सन। होइन
होइन, अनि यसो यसो गरेर मिलाउनु निक्लिनु होइन, त्यही त भनेको त।
Welcome छ भान्जालाई मेरो घरमा भन्ने तिनचोटि। भान्जा चाहिँ हाम्रो गाउँमा सुट हेर्नु आएको छ, तर अघि आएको थाहा पाएको भए मलाई नि भान्जा एकजना मान्छे ल्याउनु थियो कि एक्लै आएको, कोसँग आएको?
एक्लै आएन।
अनि एकजना मान्छे ल्याउनु पर्ने थियो नि, अघि भन्नु पऱ्यो नि।
को ल्याउनु भन्नु होइन, अघि पनि कल गरेकै थिएँ,
हेर भन्थ्यो
गरेको थिएछ, मेरो फोनै साइलेन्ट, ऊ घरतिर आफू त्यो एक्टिङतिर।
हिँड्नुभन्दा अगाडि गरेको थिएँ नि एकचोटि।
तैँले सेवा गरिस्, तँलाई म भरे मेवा किनिदिन्छु।
त्यो water
Water cool water.
हातमा तिम्रो ऐना हुन्छ नि त,
Only this much
Thank you. धेरै छैन आज।
नमस्ते आन्टी।
ए आन्टी पो त थाहा छ नि। ओए सेवा गर्नु चाहिन्छ चाहिँदैन?
गर्नु आएन कि?
हाजिर अरे।
कालेलाई त नगर्नु पर्यो तर पनि।
एकछिन यस्तै गरिराख्नु ल,
कालेलाई भने चाहिँ गोरेलाई पनि परिहाल्छ नि।
त्यो पानी खाउँ
हामीलाई चाहिँ हावा
यता ल्याउनु न हौ।
ओइ तिमी पनि अब हावा खान भन्छ।
दाइलाई भरे म फुइया किनिदिन्छु।
हेलो भान्जालाई मैले अघि देखेको त,
कहाँ हो?
कहाँ थियो?
चुलाचुली बोर्डिङ अगाडि।
अनि कस्तो नबोलाएको त अघि?
कति बेला हौ?
हजुर कति भयो यही चस्मा लगाएर स्कुटीमा हो कि हो नि होइन?
अघि देखिरहेको थियो। के त म त भान्जा त
हो
1-2 बजी।
अँ
ए
हामी आउँदाखेरि जाँदै
किन पो स्कुल अगाडि?
भान्जा कहाँ अनि त्यस्तो सेपमा होइन क्या।
उकाली लाग्दैछु भनौँ न, मतलब त्यहाँ चाहिँ हामी क्रस भएको हो क्या।
त्यही छ होला चोकमा अहिले भर्खर।
पानी
मैले पानी जसलाई कतिखेर मागेको
कसलाई?
कसलाई पनि थाहा पनि छैन।
म चाहिँ यहाँ बसिरहेको छु अनि मोडल चाहिँ उता माथि हुनुहुन्छ, क्यामेरा पनि माथि हुनुहुन्छ।
कसरी दिने यहाँबाट? ए
यता अलिक तलबाट हाल्नु न, त्यहाँ उता मात्रै देख्यो। अनि अब यहाँबाट चाहिँ मैले सोल्टिनीलाई बोलाउनु पर्ने हुन्छ।
देखेन,
सोल्टिनी हेर्दैन त तपाईँ चप्ली हो।
हेर त।
मलाई दिनु नपऱ्यो।
तिमी त अब कालै छौ, किन दिने?
कालो मान्छेको मन कालै हुँदो रहेछ।
कसो गर्नु अरे? के छ उ त पख म उताबाट आउँछु। छोडेँ मैले। हाई ह्यान्डसम, मलाई थाहा छ हजुर इन्डिया जानु हुँदैछ। भयो। कस्तो लागिरहेको छ त?
एकदम
भान्दालाई चाहिँ उता दमकबाट बोलाएको, यो रिफ्लेक्टर बोक्नु, उता झोला बोक्नु। अनि मोडल पसिना सरी भइसकेको छ। आमा छोरी मान्छेको चाहिँ यस्तो मान्छे त्यो उतै हो क्या, कुर्छ हो त।
कसो गर्नु त? यस्तो गर्नु।
यो त यो छोरा मान्छेको फेरि यस्तो गर्ने चाहिँ उतै हो होइन। भान्जा कस्तो अरे?
क्युटी
हजुर इन्डिया जानु हुँदैछ होइन।
क्युटी पाई वाला
हामी चाहिँ यता सिधा अहिले यता बस्छ न हामी।
काम भयो।
Okay रेडी।
ready हो।
हेलो समेत
यस्तो यस्तो के भन्छ सुट चलिरहेछ होइन। एन्ड then यो घामले गर्दा चाहिँ के भन्ने एकदम गर्मी भइरहेछ। That's why हामी अब नेक्स्ट लोकेसनतिर स्विच हुँदैछौँ।
जाडो पनि भइरहेछ।
हाम्रो आर्टिस्टहरू चाहिँ अगाडि गइसक्नुभयो।
कुल्फी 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 आयो।
कुल्फी दिएर मलाई चाहिँ फकाएको छ।
ए उसलाई चाहिँ मैले उतो दिएर फकाएको, के अरे चोकोबार दिएर फकाएको।
कुल्फी
कुल्फी यता हाम्रो ब्रदरलाई पनि देखाउन, हाम्रो ह्यान्डसम ब्रदर।
हेलो,
कुल्फी चाहनुहुन्छ भने खानु आउनु होला।
अनि
कुल्फी खानेलाई हात उठाउनु भनेर यहाँ मान्छे छान्दैछु म। पैसा त यहाँ छ त अनि।
हाम्रो नेक्स्ट लोकेसन चाहिँ यता छौँ हामी, उता छौँ हामी, लडाउँछ होला हौ।
कहिले कुल्फी बजारमा हाम्रो भेट हुन्छ।
यता यता यता। अब चाहिँ हामी यसरी जानुपर्ने हुन्छ होइन, अगाडि अगाडि लाग्यो।
पसिना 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 एकछिन
अलिक मजाले बस हिरोनी।
नबोलिकन
उता हेर चराहरू कस्तो दामी होइन।
तिमी
मोडल कस्तो लगिरहेछ।
एकदम बब्बा लागिरहेको छ।
मेरो गाउँ धेरै दामी छ नि।
ए
गर्मी भइरहेछ, मलाई एसीको व्यवस्था चाहियो,
हाते एकछिन
मलाई थाहा भयो, मलाई थाहा भयो,
छाताको व्यवस्था चाहियो, यहाँ पानीको।
थाहा भएर के थाहा भयो?
सम्यक थाहा भयो।
के थाहा भयो?
यो कुन बाटो लिएर छ उसले अन्त?
बाटै बाटो।
फेरि अस्ति अर्कै बाटो रहेछ।
हामी चाहिँ खोला पारी जाँदैछौँ।
तिमी हेऱ्यो भने तिमी छक्क पर्छौ,
हो र, लु जाउँ त छिटो।
फेरि म अघि पेट्रोल हाल्नु जाउँदा के
कहाँ?
यता आऊ न,
तिमी छक्क पर्छौ यो सिनदेखि।
यहाँ देखाउनु न। मोडललाई चाहिँ यहाँनिर यस्तो सामान लगाइरहेका छन्।
तर यी घामबाट रिफ्लेक्सन दिइरहेको छु, प्रोटेक्सन।
पानी खोइ, छाता खोइ, यस्तो हुँदैन।
ओए हुकुम दियो त उनीहरू त के
हजुर मेरो के
भोकटे खाने
मेरो होइन बारीको
खाने मैले म ल्याइदिन्छु। साँच्चै
खानेकुरा त नै भन्दैन।
खानेकुरा चाहिँ उसले कहिले पनि नाइ भन्दैन।
अबुई छोड्नुहुन्छ, घरदेखि टाढा छु नि त म।
तिमीलाई थाहा भयो मान्छे?
तर यो ठुल्ठुलो हुन्छ।
तिमीलाई थाहा भयो
के
तिमीलाई थाहा भयो यो कहाँ जाँदैछ हामी?
मैले हिजो हालिरहेको थिएँ त स्टोरी,
के बारे?
ए अँ छैन नि।
हेर्नु आएन?
ए
म भिजिट गर्दैछु।
अमिलो खानु नहुने रहेछ
त्यही त,
थाहा पाइन् त अब हामी पनि दिँदिनँ होइन।
6 महिना त छ अब।
अन्त नि वाह, सेवा गर्नुपर्छ पानी बोकेर।
6 महिना
केटाहरू अगाडि पर गइसकिसक्यो। तर कस्तो मधुरो मधुरो देखिरहेको छ यहाँ।
तिमी नै हौ।
ओ बित्तिकै के गरेको? हामी चाहिँ यहाँ आइसकेको छौँ। अनि झोला काँसबारीमा आइसकेको छौँ हामी। यता हामी छौँ, उता केटाहरू हिँडिरहेछ। डे टूको लागि सुट चाहिँ यहाँनिर भइरहेछ। अस्ति हामीले भिडियो गरेको यहीँ हो। अनि हामी चाहिँ केटाहरू त्यता तल गइरहेछ, ऊ तलनिर। म यहाँ पानी खाँदैछु।
यता खिचिदिनु जस्तो आयो। यता
मोटीले ओ सागर भाँचिन्छ। उता मोटल, यता भिडियोग्राफर, यता हाम्रो केटाहरूको सेट भइरहेछ। अनि यहाँ चाहिँ एकदम धेरै गाई गोरु चरिरहेछ। यो डाँडामा, यो काँडामा हामी छौँ डाँडामा। ओके ओके। गाई त बारो ढुङ्ग्रोमा मै छैन म छैन। साइकल भाँचिन्छ होला यार यो तरिकाले त।
पछाडि बढाउनु ल, पछाडि बढाउनु ल।
ओ छिटो छिटो छिटो।
निकाल्ने हौ।
छ नै कालो। अनि नौटङ्कीको पनि एउटा हद हुन्छ नि यार भनेर मलाई
कसलाई भन्नुभएको तपाईँले? कसलाई?
मलाई त सबले हेप्छ यार, म जस्तो गरिबलाई सबैले हेप्छ। उसले पनि हेप्नु थालिसक्यो अब, बच्चा बच्चाले हेप्नु थालिसक्यो अब यार, गाह्रो छ।
कुन एङ्गलबाट बच्चा देख्नु? बच्चे हो त म।
आन्टी आन्टी ए आन्टीको कुरा सुरालै हो।
कस्तो आयो हेरौँ त, कस्तो आयो?
दामी आएको छ, दामी।
हिरो नि हो अब त्यहाँ धुम चाले।
ल यहाँ निकाल्नु।
किन्दाखेरि तर कालो आयो नि त।
यस्तो ल, कोहीले त्यो गाई यता भएको एकछिन एकछिन आउँछ आउँछ, आफै आउँछ।
आफै आउँछ, आफै आउँछ, आफै आउँछ।
पर्खौँ ल, पर्खौँ ल।
साह्रो छ।
भइरहेछ, गरौँ गरौँ। बोल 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 बोल।
भइरहेछ भइरहेछ, फ्लोमा आइरहेछ क्या, फ्लोमा आइरहेछ।
यता हामीलाई घामले पोलिसक्यो, के हो तिमीहरूको पारा?
रेडी हो?
रेडी हो सर?
चिन्नुहुन्छ रोजन भन्ने?
पक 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 को अरे रोजन?
कहाँदेखि आएको यो रोजन नमुना?
रोजन फ्रम रत्नपार्क।
रोजन फ्रम धराज।
रत्नपार्क।
धराजमा त राम्रो सामान पाउँछ। Is from box होला सायद।
अझै भिडियो खिच्दैछ।
एकातिर दुनियाँ सारा, अर्कोतिर तिमी कहाँ, तिमी मलाई मन पर्दैन र, के म तिम्रो होइन र।
अब टक्क झरेर पारा आयो।
ओए ओए होइन होला हौ। यो भनेको चाहिँ हो सिनेमेटिक सर्ट अफ रोजन थुलुङ राई।
छिटो न, भोक लागिसक्यो यार आफूलाई त, भोक लागिसक्यो।
ओ जा जा जा।
ठ्याक्कै त्यही गर्यो नि। मैले जे देखाउँदै थिएँ नि डेमो
डेटु खतम होइन?
फिनिस डे टू।
उता स्वागमा होइन र।
यत्रो होइन, मलाई कर्मी भयो।
मुम्बईवाली।
अरू कपाल
केही भन्न चाहनुहुन्छ सरहरूले?
भोक लाग्यो।
अहिले चाहिँ 200 है।
यसमा त सबैलाई ट्याग हान्छ फुलाउनु।
के गरेको? के गरेको?
यो हेर्नु न जादु जादु दा समात्नु त केटाकेटी अरे, केटाकेटी मात्रै गर्छ यस्तो, समात्नु न।
केटाकेटी
म एउटा एउटा मार्छु। यहाँ हेर्नु जादु।
यता उयो छिपेको पनि
आउँदैन हौ तिमीलाई।
ए आम्मामा
के
आउ त
ल जाउँ, भोक लागिसक्यो मलाई एकदम एकदम मलाई भोक लागिसक्यो,
उसलाई भोक लागेको गरिदिने।
एकदम मलाई भोक लागिसक्यो।
त्यो सानो हुन्छ नि करिलो, त्यसको चाहिँ दामी हुँदो रहेछ।
होइन नि, हामी चाहिँ कसो गर्थ्यौँ भने यसको चोप निकाल्थ्यौँ होइन,
एउटा के भन्छ भेलाएर अघि म यहाँसम्म कुदाउँदै आएको नि त
चोप निकालेर यसैको पत्तामा राखेर, यसको चोपमा राखेर अनि फाल्थ्यौँ। यताभित्रबाट
यही बाटो उही त ओह्रालो हो नि झारेको, ब्रेक चाहिँ गयो होला।
लाने बेला चाहिँ मोटेले
हो म नुहाउँदा हुन्छु भोलि।
के अरे
हट्नु न।
के भयो अरे?
यहाँ सुट हुँदैछ मोडलको।
हाम्रो चाहिँ सुट यता, भिडियो सुट यता,
अर्को ड्रेस के
अब केही छैन।
लुङ्गी छ के के हो?
यहाँ
अनि अर्को घरमा लुगा भन्नुभएको थिएन तपाईँले, सुरुवाल छ भेष छ।
हाम्रो आधी जस्तो सुटहरू सकिसकेको छ आज। अनि त्यस पछाडि अलिकति सुट यहाँ तल हान्यो,
अनि
होइन,
तल तलै त्यो चौतारो छेउमा आधी जस्तो सुट
किन कहाँनिर कस्तो कस्तो भयो खालको?
यसो हो ड्रेस चेन्ज गऱ्यो भने चाहिँ के हुन्छ भने दिन दुईतिर जस्तो देख्छ।
यता माथि हान्यो। अनि आजको हाम्रो सुट चाहिँ अब बिस्तारै, ए हाम्रो सुटको यति नै हो नि, हो कि के हो?
अनि त त लामो सुरुवाल छ अर्कै छ। दादा दादा जानु आँट्यो, हट्नु न।
हो त हाम्रो 70% सकिएको छ सुट चाहिँ, यता हो यता होइन, 70% सकिएको छ।
हेलो उता हो यता जानु नि
अब हाम्रो भोलिको सायद सुट हुन्छ होला। अब हामी चाहिँ घर जाँदैछौँ। बाटो चाहिँ यो बाटो
होइन।
अब हाम्रो ब्रेक टाइम, ब्रेकफास्ट टाइम।
सकियो चाहिँ हाम्रो ब्रेकफास्ट टाइम एन्ड अर्को भनेको भोक पनि लागिरहेछ।
आशिष दाइ जाउँ न।
ल चल्यो मोटे, यिनीहरू दुईजना क्या चिलमा छ यार। हामी चाहिँ एकदम सिरियस तरिकाको छौँ होइन, अनि उनीहरू चाहिँ एकदम चिल छ क्या। त्यहाँ चाहिँ एकदम धेरै राम्रो क्या, यस्तो दामी। एक दुईवटा फोटो खिच्नु होला यहाँ पनि। हाम्रो चाहिँ अहिले छेलो प्र्याक्टिस, कसले टाढो पुऱ्याउनु, तिमीहरूभन्दा चाहिँ म टाढो पुऱ्याउँछु। ल भान्जाले राम्रो फाल्छ नि, किनभने जोर्नाले हो कि खतरा हुन्छ, जोर्नाले खतरा हुन्छ,
घरमा चाहिँ लगाइदियो भने नि,
केनाले भन्छ।
यस्तो हात पनि जोर्नाले भन्ने हुन्छ नि त। ल भान्जा,
घरमा चाहिँ लगायो त्यति।
त्यति टाढो कुद्नु पाइँदैन।
ए भएको पुरानो घर पनि भत्काउँछ कि क्या हो?
ए हुन्छ, त्यस्तै त्यस्तै हो, त्यस्तै हुन्छ भनेर चाहिँ।
ल चाहिँ
म त सक्दिनँ यसो हान्न।
अब मेरो पालो
अलिकति ढुङ्गाको पनि भएन नि त।
मेरो यस्तो ब्रेन दुख्छ कि फेरि कति अरे।
म त
कसको पालो?
थाहा छैन, पावर ब्याङ्क छ हौ मेरो, ल्याऊ भनेको,
नेक्स्ट चाहिँ सरको पालो, हाइएस्ट
तार ल्याऊ भनेको।
कसले हान्यो है?
सम्यक। तर उसले कुदेर हान्नु जस्तो लाग्यो मलाई,
कतिको कुद्नु पाइ?
अलिकति धेरै पाएन
म त पुऱ्याउँदैन रहेछ। कुदेर झन् जाँदैन नि।
हो।
हो आशिष दाइ, ओ आशिष दाइ
आइस
म झन् जिरो हो यस्तोमा।
हान्नु से के अरे
म त त्यो पेटमा पनि उता छैन कि चारो छैन कि, त्यही भएर पनि हो क्या।
यहाँले जित्देला नि फेरि साइको हुन्छ।
बल छैन मसँग।
अहिले उचाल्नु सक्दिनँ यो।
आया हानेकै हो त हान।
पारा नलिएर म हानौँ फेरि। ल
ल सुरु। अब म हान्छु नि, मेरो कडा आउँछ नि त मेरो त फेरि।
बाघ छेलो हानेर जानु पर्यो।
खाजा खाएर जाउँ न, खाजा फेरि।
होइन, म पेट पोलिरहेको
अब घट्यो कि क्या हो?
उहाँलाई चिनेन, उहाँलाई चिनेन मैले। ल
पेल्टी मारेको मैले खिच्दाखेरि देखेको थिएँ।
ल भन्छ देखायो, झन्डै झन्डै 9849।
179।
ए ल अब म हान्छु सेकेन्ड टर्न मेरो। खोइ म त राम्रो हान्छु त हौ। खोइ
मेरो पनि अघिकै लाइफमा मात्रै झऱ्यो
समेत
समेत।
बढ्दैन यो, बढ्दै यो, बढ्दै बढ्दैन यो।
विनर यता देखाऊ यार।
विनर कहाँ छ? कोदे winner, winner, second winner, third winner त म त होइन होला।
9। यो दादा सबै डिलिट त गरेर टिकटक
के
पर छिर्ने बाटो कता छ भन्नु?
पहिला नि हाम्रो
ए त्यो पहिलेको सक्यो।
लिएर आउँछु।
ल भान्जा, ल ल ल
ल बाटो
बाटो मजाले।
शुभयात्रा भान्जालाई। भान्जा चाहिँ गएको छ खाजा खाएर जाँदा त हुन्थ्यो यार साँच्चै।
हजुर किन भोलितिर भेट।
म त मिलाउँछु, म त मिलाउँछु।
हजुर होइन, भोलितिर भेट।
मामा भान्जा त जाने अरे। ऊ
होइन, म भरे भोलितिर भेटिए भइहाल्छ त।
डिलिट गर्नुभएछ।
के भिडियो स्टोरेज फुल भएर मैले टिकटकै डिलिट गरेर फेरि तानेको नि त,
कसो खाजा खानु बस्छ त?
हजुर होइन, उता आन्टीको यस्तो लिएर आएको कि अहिले उता पुऱ्याइदिनु पनि म पनि रात परिसक्यो।
त्यस्तो हुँदा डिलिट भएछ। तर टिकटक त के दिएर राख्छ हौ त्यो।
हेर न एकछिन। रोमन मामा
छिनको छिनमै फोटो डिलिट गर्नु हुँदो रहेछ त।
म त गर्छु किनभने स्टोरेज फुल एकैछिनमा हुन्छ साँच्चै। भिडियो यो अहिले हुन्छ होइन, भरे हुँदैन
माइजू बस्नु।
त्यो खालको हो।
होइन, म लागेको
तर आज त निकै पसिना सरेको नि बिचरा।
एक्लै हो, उहाँ पर छ।
एउटा पसिना आउने त चुपचाप बसिरहेछ।
ल लेट भइसक्यो।
मलाई त भनेन।
ल भान्जा ल ल भोलि भेटौँ न त्यसो भने।
अरू त नभए म खिच्दिनँ, सुरै हुँदैन।
यतै मोडल र हाँसिरहेछ, रुनुपर्ने सिनमा हाँसिरहेछ। यता आफ्नै चुपचाप छ। लाइटम्यान, खडिङ म्यान, दर्शक, हामी चाहिँ
है
के भन्यो?
दर्शक,
गम्भीर सोचमा जानुपर्छ
के भन्यो उसलाई?
लाइटम्यान, दर्शक।
उसलाई के भन्यो उसलाई चाहिँ? ए
जानु।
राम्रो सक्छौ भने मात्रै।
हामी चाहिँ खाजा साजा खाइसकेर ठक्क यहाँ बसिरहेछौँ। रुको सिन चाहिँ हान्नु पऱ्यो क्या तिमीले, भएन है यो त।
एकछिन हुँदैछ त नहेर।
यसो यसो गरौँ, यसो गरौँ, एक झापा हान्छु म।
नभए छोडिदेऊ न।
आजको हाम्रो सुट यतिमा सकिएको छ र यो भिडियो चाहिँ चाँडै आउनेछ भनेर भन्न सक्छु म तपाईँहरूलाई। त्यस पछाडि आजको के छ भने मेन कुरा सबै
मैले प्याकअप भनेको छु।
ए प्याकअप उसले भनेको छैन, पख एकछिन पछि भन्छु। आजको हाम्रो डे 2 भ्लग यतिमै सकेको चाहिँ छैन, भोलिको लागि पनि डे 3 को पनि आउँछ। र यसमा चाहिँ हाम्रो केटाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो मेन गरी हामीलाई यो प्रोजेक्टमा साथ दिनुहुने मेरो दाजुभाइ तथा भान्जाहरूलाई सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि डे 3 को पनि फेरि यही सुट, फेरि यही भिडियो फेरि भोलिको लागि पनि आउनेछ।
मलाई गीत
सो आजलाई यति नै, भोलिको यसमै फेरि थपेर आउनेछ। धन्यवाद। हाम्रो फाइनल
फाइनल डेमा चाहिँ आशिष दाइले
थर्ड आशिष दाई चाहिँ हामीलाई सेको हन लानु आँटेछ होइन, कहाँ अरे साँप अरे 0 पोइन्ट होइन।
0.
अनि हाम्रो चाहिँ यसको लागि चाहिँ पसल यहाँ माकुरी एरिया लजाउँदै गर्थ्यो यो हो। अनि कस्तो लागिरहेको छ आज डे 3 को?
आज एकदम धेरै एक्साइटेड छौँ, सकिन्छ भनेर।
And this is gonna be last shoot. आज चाहिँ हाम्रो फाइनल सुट हो। आज चाहिँ हाम्रो सुट चाहिँ फाइनली सबै ऱ्याप एन्ड स्याप स्याप प्याकअप हुन्छ। गाइजहरूसँग पनि त्यही नै हो। आज चाहिँ फाइनल डे हो हाम्रो। अनि यो पसल चाहिँ बन्द थियो,
हिरोलाई कस्तो ध्यान नदिएको।
बन्द थियो।
देख्दैछु अघिदेखि मैले
यो पसल चाहिँ खोलेर पनि ओपन गरिसक्यौँ।
तेरो दाइले कहिले फोन
How much अब मात्रै पाला यता उकालोमा हो। How much excited आज फाइनल डे हो।
Very very much.
के चाहियो भने भेराइटी भेराइटी सबै।
यहाँ केही आवश्यक पऱ्यो भने चाहिँ यहाँ आउनु सक्छ।
सबै मन पर्यो त उसलाई त, अनि हेर न।
चाहिँ सुट हुँदैछ भित्र। म चाहिँ यहाँ बाहिर बसिरहेको छु, माकुरी डनसँग बहिनीसँग बसिरहेको छु। पर सुटमा लगाउँदै हप्काउँदै गरिरहेछ। क्या हप्काइरहेछ मलाई त, अघि नै कुटेर यहाँ रातै बनाइदिइसक्यो मलाई।
हेर त पसिना निस्केको हेर बिचरा।
अर्को हिरो नि नेक्स्ट टाइमको है, नेक्स्ट टाइमको हिरो।
अब सब्जी बजारमा हिँडाउनु पऱ्यो गाइजहरूलाई।
आजको हाम्रो भ्लग डे 3 सकिसकेको छ। हाम्रो सब टोली चाहिँ यता छन्। हामी चाहिँ भ्लग एन्डिङ लास्ट 3 चाहिँ कहाँ सक्यो भने चौबेडीमा सकेको छ। सो यस्तै भिडियो राम्रो राम्रो हेर्नुको लागि मलाई सम्पर्क गर्नु होला भन्दिनँ भने। सो यति भन्दै मेरो भ्लग यति नै टुङ्ग्याउन चाहन्छु। बाई।